Welcome back to the next green day of Nepal stock market. र आज मिति 2021 1 महिना 13 गते र आज पनि हाम्रो नेपाल स्टक एक्सचेन्ज वा नेप्सेले 18.81% बढेर 2286.55 बिन्दुमा बन्द भएको छ र आज पनि फेरि नयाँ रेकर्ड कायम गरेको छ नेप्सेले। र आज लगभग 207वटा कम्पनीको कारोबार भएर लगभग 6 अरबको कारोबार भएको छ है त। र आज हेर्ने हो भने नेप्सेमा 12वटा कम्पनीको सर्किट लेभलमा कारोबार भएको देखिन्छ। र आज टप गेनरमा हाम्रो कुन कुन कम्पनी परेको छ भनेर म तपाईँहरूलाई अपडेट गराउँदै जानेछु। र आजको टप गेनरमा 10% चेन्ज भएर हाम्रो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड छ र यसको 10% चेन्ज भएर 341मा कारोबार भएको छ है त। त्यस्तै लगातार आज पनि आरम्भ चौतारी लघु वित्त संस्था लिमिटेडको 9.99% बढेर 1079मा कारोबार भएको छ। अर्को 9.97% बढेर फर्स्ट माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कको 695मा कारोबार भएको छ। त्यस्तै अर्को छ इन्फिनिटी माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड। आज माइक्रो फाइनेन्समा धेरैभन्दा धेरै लगानीकर्ताहरूको चाम देखिएको यहाँनिर देख्न सकिन्छ है त। त्यसको पनि 9.96% बढेर 1281मा कारोबार भएको छ। त्यस्तै नारायणी डेभलपमेन्ट ब्याङ्कको आजबाट बुक क्लोज भएर हिजोसम्म किन्ने साथीहरूले 200%को लागि पाउनुभएको छ र आज बुक क्लोज भएर यसको प्राइस एडजस्टमेन्ट भएर पनि आज 511मा क्लोज भएको छ। यसको 9.89%ले बढेको छ। त्यस्तै गोर्खा फाइनेन्स लिमिटेडको पनि आज 9.88% बढेर 278मा क्लोज भएको छ। त्यस्तै प्रभु लाइफको पनि 9.72% बढेर 271मा र यसको आज पनि 60 किताबभन्दा बेसी कारोबार भएको छैन। त्यस्तै गणपति माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेडको पनि 9.53% बढेर 1299 भएको छ है। त्यस्तै हामी हेर्दै जाँदाखेरि र 9 नम्बरमा हेर्दाखेरि हाम्रो समृद्धि फाइनेन्स कम्पनी लिमिटेड छ, यसको 9.52% बढेर 161 र एनएमबी लघु वित्तीय संस्थाको चाहिँ 9.21% बढेर 1138 भएको छ। आजको टप लुजर्समा हामी के देख्न सक्छौँ भने आज पनि टप लुजर्स, आज टप मल्टिपर्पज फाइनेन्स टप लुजर्समा -4.71% घटेको छ। र त्यस्तै अरू घट्नेमा नि क्रमशः महिला सहयात्री माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड र नेपाल एसबिआई ब्याङ्क, सनराइज डिभेन्चरको पनि आज घटेको छ। त्यस्तै हेर्दै जाँदाखेरि अर्को प्रभु ब्याङ्क डिभेन्चरको पनि घटेको छ। ग्लोबल आइएमई ब्याङ्क समुन्नत स्किम 1 ग्लोबल आइएमईको यो म्युचुअल फन्डको पनि आज घटेको छ। त्यस्तै सिभिल ब्याङ्क र सनराइज सूर्य लाइफ इन्सुरेन्सको आज प्रमोटर सेयरको पनि घटेको छ र त्यस्तै नेपाल इन्सुरेन्स कर्पोरेसन लिमिटेड पनि आज घटेर कारोबार भएको छ है त। त्यस्तै अब आजको टप टर्नओभर्समा कुन कम्पनी छ भन्दाखेरि त एनटिसी देखिएको छ टप टर्नओभर्समा। त्यस्तै एनआरआइसी नेपाल रि इन्सुरेन्स कम्पनी लिमिटेड र अपर तामाकोशी र शिवम, एनआइसी एसिया, नेपाल लाइफ अनि First Micro Finance Development Bank Limited, NLIC र अन्य प्राइम कमर्सियल ब्याङ्क लिमिटेड र नेपाल नेको इन्सुरेन्स कर्पोरेसन लिमिटेडको आज टप टर्नओभर्स देखिएको छ। सेक्टर्समा आज पनि कमर्सियल ब्याङ्कको सबैभन्दा धेरै टर्नओभर देखिएको छ र हामीले हरेक दिन कमर्सियल ब्याङ्कको अगाडि किन देख्छौँ भन्दाखेरि चाहिँ हाम्रो नेप्सेमा चाहिँ धेरैभन्दा धेरै कमर्सियल ब्याङ्कहरू र हाई भोल्युम उहाँहरूले वेट उहाँहरूको वेट भएको कारण धेरै भएको कारणले कमर्सियल ब्याङ्क छ। त्यस्तै non life insurance, micro finance, hydro power, life insurance, अन्य manufacturing and processing, development bank limited, finance र प्रमोटर सेयरहरूको आज यसरी क्रमशः टप टर्न सेक्टर वाइज टर्नओभर देखिएको छ। र अगाडि बढ्दै जाँदाखेरि आज अरूको टप न्युज के छ, आज म फेरि एकचोटि रिपिट गर्दैछु। आज टप 10 न्युज मेकर्सहरूमा हाम्रो निर्यात 5.1%ले बढ्दा आयात 9.6%ले घट्यो। यो देशको वर्तमान आर्थिक स्थिति भनेर आएको छ। हामी रेमिटेन्स प्रवाह 10.9%ले बढेको छ भनेर आएको छ रिपोर्ट। सेयर बजार उत्साह छरेर बिदा भयो दोस्रो दोस्रो त्रैमासिक, ओके, हाम्रो अब आज दोस्रो त्रैमासिक सकिँदैछ, किनभने आज पुस अन्तिम भएको कारणले गर्दाखेरि हो। हाम्रो फर्स्ट क्वार्टर असार, साउन, भदौमा हुन्छ। त्यसपछि असोज, कार्तिक, मङ्सिर, त्यसपछि पुस, माघ, फागुन अनि चैत, वैशाख, जेठ यसरी सुरु हुन्छ। ओके, ठिक छ, यसरी भएछ। अर्को हाम्रो आजको टप न्युज मेकर अरू के छ, म यसलाई कन्टिन्यू गर्दै जानेछु। ओके ओके ओके, हेर्दै जाउँ आजको टप न्युज मेकरहरूमा के छ अर्को हाम्रो भने। आज एउटा मलाई यो हाम्रो मेरो लगानी.कमबाट एउटा राम्रो न्युज, एउटा लेख छ यो, पिटर लिन्चको सेयर बजारमा लगानी सम्बन्धी 9 टिप्स भनेर छ। यसको म सरसर्ती यसको हेडलाइन मात्र पढ्छु र थप हामीले सेयर पनि गरेका छौँ र तपाईँले मेरो लगानीमा गएर पनि हेर्न सक्नुहुनेछ। ओके, र अझै नेप्से उकालो क्रम बढ्ने देखिन्छ र अहिले नेपालको नेप्सेको सबैले 2500को टार्गेट फर्स्ट अहिले टार्गेट देख्नुभएको कारणले गर्दाखेरि अझै पनि इन्भेस्टरहरू चाहिँ अझै पनि नेप्से बढ्ने भन्ने एउटा नयाँ कन्सेप्टमा अगाडि बढिराख्नु भएको छ। र फेरि पनि नेप्से बढ्यो भन्दैमा नयाँ लगानीकर्ताहरू भित्री दिँदै गर्दाखेरि चाहिँ अलिकति आफूले पनि त्यसलाई ख्याल गरिदिनु हुन अनुरोध गर्दछु। र सेयर बजारमा सबैभन्दा महत्त्वपूर्ण पेट हो, दिमाग होइन। यसमा तपाईँले अब यो पढ्दाखेरि मेरो समय धेरै लाग्ने हुँदाखेरि मैले यसलाई गरिनँ। तपाईँले जे बुझ्नुहुन्छ त्यो किन्नुहोस् भनेको चाहिँ तपाईँहरूले कुन फिल्डमा तपाईँको जस्तो तपाईँ ब्याङ्किङ बुझ्नुहुन्छ भने ब्याङ्कमा गएर लगानी गर्नुहोस्, इन्सुरेन्स बुझ्नुहुन्छ भने यसमा इन्सुरेन्स कस्तो भन्दाखेरि यो बिजनेस यसको पछाडिको बिजनेस के छ भन्ने कुरा त्यो बुझेर चाहिँ तपाईँले लगानी गर्नुभयो भने तपाईँलाई फाइदा हुनेछ र डराउनु हुँदैन भन्ने छ। अर्को अनुसन्धान गर्नुहोस् र कुनै पनि कम्पनीको बारेमा धेरैभन्दा धेरै त्यसको बारेमा खोज गर्नुभयो भने तपाईँले त्यो बारेमा लगानी गर्दै गर्दाखेरि तपाईँलाई घाटा हुँदैन भन्ने कुरा हो। हामीले नेप्से वा हामीले सेयर मार्केटमा लगानी गर्दै गर्दाखेरि हामी कमाउने भन्दा पनि हामी घाटा कम कसरी हुन्छ भन्ने कुराहरू कम गर्न सक्यो भने हामीले जसरी पनि हाम्रो ब्याङ्क हाम्रो सेयर मार्केटमा हामी कमाउन सक्छौँ। बुझ्नुहोस्, त्यहाँ ग्रे एरिया छ भनेर छ। अब एउटा यो तपाईँले सबै गएर मैले यो पढ्न थालेँ भने अलिक समय लाग्छ। स्पष्ट रूपमा पछाडि हेर्नुहोस् र म्युचुअल फन्डलाई ध्यान दिनुहोस्, घाटाको अपेक्षा गर्नुहोस्, धैर्यवान हुनुहोस्। ल, पिटर लिन्च को हुन् भनेर यहाँनिर छ। अब यो तपाईँले यसको मैले यो बनाउँदै गर्दाखेरि अलरेडी भिडियो 8 मिनटभन्दा बेसी भइसकेको कारणले गर्दाखेरि मैले यसलाई हरेक एभ्री सेक्टरमा म गइनँ। अरू हाम्रो आजको टप न्युज मेकरहरू हेर्दैछु म। ओके, अब हाम्रो बिगेस्ट आइपिओ आउँदैछ, त्यसैले गर्दाखेरि बी रेडी गाइस। अब माघ 2 गतेबाट सुरु हुँदैछ नेपालको सबैभन्दा ठुलो आइपिओ भनेर। त्यही भएर सबै अहिले धेरैजना धेरैभन्दा धेरै डिम्याट खोल्ने साथीहरू पनि बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ अहिले अब सेयर मार्केट पनि बढेको कारणले गर्दाखेरि यो हुने गरिरहेको छ। त्यस्तै अर्को इन्फिनिटी लघुवित्तले चाहिँ 15% डिभिडेन्ड दिने भएछ। यसको बुक क्लोजको पनि डेट आए जस्तो छ, यसलाई मैले थोरै यता गरिहालेँ है त। र यसको ओके, माघ 24 फोर्थ एजिएम माघ 24मा गरेको रहेछ, फेब्रुअरी 6मा। यसको 14.25% बोनस र 0.75 क्यास डिभिडेन्ड दिने भएको रहेछ है त। यसलाई अब तपाईँहरूले बुक क्लोजको डेट चाहिँ याद गर्नुहोला। The book close of dividend Magh is announced on Magh 9, माघ 9 गतेसम्मकोले किन्ने बुक क्लोज भएको रे त्योभन्दा अगाडिको दिनसम्म तपाईँले किन्नुभयो भने तपाईँले सेयर पाउनुहुनेछ है त, बुक क्लोजको दिनभन्दा अगाडि दिन। त्यस्तै अर्को हाम्रो के छ, अर्को हाम्रो टप न्युज मेकरमा म खोज्दैछु। ओके, कृषि विकास ब्याङ्कको 15.79% लाभांश भनेर गएछ। मेगाले पनि 13.05% लाभांशको लागि यसको आज एजिएम भएको रहेछ। र अरू थप न्युज मेकरमा के छ, let me see. Okay, म अलिकति स्लो भएछु यहाँ।
थोरै लामो समय भए पनि कृपया तपाईँहरूलाई काम लागिरहेको छ भन्ने मैले आशा राखेको छु है। त्यसैले अब तपाईँहरूले पनि अरू थप धेरै जानकारीहरू लिन चाहिँ तपाईँहरूले वेबसाइटहरूमा गएर गर्नुहोला, किनभने मैले भन्दै गर्दाखेरि झन् धेरै झन् लामो हुनेछ यो न्युज र यो भिडियो लामो हुँदाखेरि चाहिँ तपाईँहरूको समय पनि धेरै लाग्नेछ। मैले सकेसम्म यसलाई छोटकरीमा बनाउने प्रयास गरिरहेको छु। मैले पनि अझै म पनि सिक्दैछु, सिक्ने क्रममा भएकोले गर्दाखेरि केही कमी कमजोरी भयो भने त्यसलाई माफ गरिदिनु होला है त। र यति भएपछि आजलाई मैले टप न्युज मेकरहरू मैले लगभग सबै कम्प्लिट गरिसकेको छु। र let me see, अझै केही छ भने मैले एउटा सर्टकट मैले फेरि भनेर म तपाईँहरूमाझ बिदा हुनेछु है त। र let me see, थोरै लोड हुन टाइम लाग्दैछ। आज पनि नेप्से 2286मा गएर बन्द भइसकेको छ। र यो आज हेर्ने हो भने 2165मा 2 दिन थोरै हल्का करेक्सन देखाएर मार्केटले एउटा नयाँ हाईतर्फ अगाडि बढिरहेछ। 1 2 3 4 5 6 5 चारौँ दिन आज आइतबार, सोमबार, ओके let me see, January 7, January 8, 6 7 8 9 10 11 12, आज 12 13 दिनसम्म नयाँ हाईतर्फ नेप्से बढेको देखिन्छ हामीले। र मैले अघि यहाँ के थोरै अरू अरू न्युजहरू म हेर्दैछु। ओके, यहाँ मेरो थोरै रेमिटेन्स र मैले अघि भनिहालेँ इन्फिनिटिभको 15%, मिरमिरे लघुवित्तको लाभांश संशोधन भनेर आएछ। स्वावलम्बन लघुवित्तको 20% लाभांश राष्ट्र ब्याङ्कबाट स्वीकृत। ग्रिन डेभलपमेन्ट ब्याङ्कको बोनस घोषणा। यो ग्रिन डेभलपमेन्ट ब्याङ्कले कति पर्सेन्ट बोनस घोषणा गरेको छ त म तपाईँहरूलाई यो थोरै जानकारी दिइहाल्छु है त। यसले 5.1% लाभांश घोषणा गरेको छ र यसमा 4.845% बोनस र 0.225% यसले नगद त्यो बोनसमा लाग्ने नगद ट्याक्स तिर्नको लागि उसले त्यो गरेको छ है त। अरू ओके, यति नै आजलाई लामो। ओके, ज्योति विकास ब्याङ्कको 10% बोनस मूल्य समायोजन आज मूल्य समायोजन भएर कारोबार भएको छ। ओके, नारायण डेभलपमेन्ट ब्याङ्कको पनि त्यही भएको छ। र आज तपाईँहरूलाई यो भिडियोले सहयोग गरिरहेको छ भन्ने मैले महसुस गरेको छु र आगामी दिनमा पनि मैले थप सकेसम्म मैले छोटो भिडियो बनाउने प्रयास गर्नेछु। र साथीहरूले मलाई चाहिँ कुन कम्पनी किन्ने कुन कम्पनी किन्ने भन्नुहुन्छ, म चाहिँ के भन्छु भने मैले भन्दै गर्दाखेरि फरक पर्न सक्छ होइन, तपाईँ र मेरो लगानी गर्ने तरिकाहरू फरक गर्न सक्छ। मैले आज यो किन्नु भन्दै गर्दाखेरि त्यो भोलि घट्दाखेरि तपाईँलाई नराम्रो पनि लाग्न सक्छ। तर साथीहरू इन्भेस्ट गर्ने हो भने आफूले किन्दै गरेको कम्पनीको फन्डामेन्टल पनि सधैँ फन्डामेन्टल हेर्न चाहिँ नबिर्सिनु होला। अहिले टेक्निकल्ली हामी अप ट्रेन्डमा भए पनि यो मार्केट भनेको सधैँ माथि गइराख्ने होइन, केही कदम तल गएको मार्केटमा पनि तपाईँलाई घाटा नहोस् भन्नको लागि चाहिँ तपाईँले त्यो कम्पनीले कस्तो नाफा नोक्सान के गरिरहेछ, उसको बिजनेस के भइरहेको छ, यो कुराहरूलाई चाहिँ तपाईँले सधैँ ध्यान दिनुपर्ने हुन्छ। अब यो कसरी हेर्ने भन्दाखेरि चाहिँ तपाईँले नर्मल्ली ब्याङ्कहरूले चाहिँ जति धेरै पैसा कलेक्ट गरेर त्यति धेरै लोन दिन्छ, त्यसरी नै एउटा ब्याङ्कको बिजनेस भयो होला। इन्सुरेन्सको त कति धेरै प्रिमियम उनीहरूले कलेक्ट गरेको छ, अब दुईवटा इन्सुरेन्सको सेम भयो, प्रिमियम कति कलेक्ट गरिरहेको छ त्यसमा हेर्ने होला। डिफ्रेन्ट अब हाइड्रो भने बिजुली उत्पादन गरेको छ छैन, यसरी तपाईँहरूले हेर्दै जाने हो भने वा तपाईँले अब कहिलेकाहीँ अब हाम्रो उत्पादनतर्फ गइरहेको हाइड्रोहरू छ भने त्यसले कहिलेसम्म उत्पादन दिन्छ, उहाँहरूले 1 मेगावाट उत्पादन गर्नलाई कति खर्च लगाउनु भएको छ, यस्ता कुराहरू हेरेर लगानी गर्नुभयो भने तपाईँलाई सेयर बजारमा कहिले पनि घाटा हुने छैन भन्ने चाहिँ मेरो एउटा सुझाव छ। म पनि यही तरिकाहरू अपनाएर सेयर बजारमा लगानी गर्ने गरेको कारणले गर्दाखेरि मैले चाहिँ मेरो एक्सपिरियन्सहरू सेयर गर्ने हो, न कि मैले कहीँबाट यो पढेर वा यो रटेर मैले सेयर गर्ने होइन। मैले जे जे मैले गर्छु त्यो तपाईँहरूमा सेयर गरिरहेको छु र तपाईँहरू पनि त्यसै गर्नलाई म सुझाव दिन चाहन्छु है त। र तपाईँहरूलाई पनि यो भिडियोले केही सेयर मार्केटमा पैसा कमाउनु साथसाथै आफ्नो घाटा कसरी कम गर्न भन्ने गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हेल्प भएको छ भन्ने मैले महसुस गर्दैछु। र तपाईँहरूले सकेसम्म साथीहरूलाई हेल्प सहयोग गर्नु, जो चाहिँ नयाँ हुनुहुन्छ सेयर मार्केटमा, उहाँहरूलाई यो भिडियोले धेरै धेरै सहयोग गर्नेछ। र आगामी दिनमा यो भिडियो अझै भिडियो चाहिँ म तपाईँहरूलाई जति सक्दो इन्फर्मेटिभ बनाउने म प्रयास गर्दैछु। र आजलाई यति नै भन्दै बाई। र भिडियो हेर्ने साथीहरूले सब्सक्राइब र लाइक गरिदिन नबिर्सिनु होला है त। Thank you.